पोखराको व्यस्त सडक पृथ्वी चोकको चोकमा भेटिन्छन् स्मारिका परियार। उनी आजभोलि पृथ्वी चोकका विभिन्न बस र त्यहाँ भेटिने मानिसहरूलाई अमला किन्न अनुरोध गर्दै बसभित्र जान्छन्। सडकमा बसेर उनले लामो समयदेखि अमला बेच्दै आएकी छिन्। पृथ्वी चोक पछिल्लो समय विभिन्न राजनीतिक दलका विरोध सभादेखि नेपाल बन्दका बेलासम्म उनीले चोकमै बसेर अमला बेचिरहेकी छिन्। विद्यालय जाने रहर जो कसलाई पनि हुन्छ। विद्यालय जानको लागि धेरै पढेर ठूलो मान्छे बन्ने र जागिर खाने रहर जो कोही बालबालिकाको मनमा हुन्छ। कोरोनाका कारण लामो समयसम्म देश लकडाउन हुँदा उनीलाई विद्यालय पठाउन उनकी आमाले सकेकी छैनन्। विद्यालय जाँदा आवश्यक पर्ने कापी, कलम र पोसाक समेत उनकी आमाले किन्न नसक्दा उनी आफै अमला बेचेर आगामी शैक्षिक सत्रको लागि उनले पैसा जोहो गर्ने तयारी गरेकी छन्। विगत वर्षको शनिबार मात्रै आमालाई सघाउन उनी पृथ्वी चोकमा आएर अमला बेच्थिन्। तर अहिले पछिल्लो समय उनी विद्यालय जान छोडेर लगातार दैनिक रूपमा उनी बिहान खाना खाइसकेपछि पृथ्वी चोकमा आएर सबैलाई अमला किनिदिनुहोस् भन्दै अनुरोध गर्दै बिक्री गर्छिन्। उनी भन्छन्, म पैसा कमाएपछि बल्ल विद्यालय जान्छु। पैसा जम्मा गरेर उनले आवश्यक पर्ने कापी, कलम र पोसाक किन्नेपछि उनी विद्यालय जाने तयारी छ। त्यति मात्र होइन, उनीलाई आमालाई जाडोमा लगाउने न्यानो कपडा किनिदिन मन समेत छ। हेर्नुहोस् त, यति सानी बालिकाले आफ्नो पढाइ खर्च जोहो गर्न बसमा अमला सुन्तला बेच्दै हिँडेकी छिन्। उनकी आमाले पनि पृथ्वी चोकमा सुन्तला बेच्दै आएकी छिन्। पछिल्लो समय नगरपालिकाले आमाले प्लास्टिकमा बेचेका सुन्तला समेत च्यातेर फालिदिएको उनीहरूको गुनासो छ। नेपाल बन्द हुँदा होस् या विभिन्न राजनीतिक दलका नेता पोखराको पृथ्वी चोकमा आउँदा पनि उनले अमला सुन्तला बेच्न मनसम्मै पुग्ने गरेकी छिन्। यहाँबाट कति टाढा पर्छ घाइते स्कुल?
10 मिनट जति लाग्छ।
10 मिनट लाग्छ।
मिसलाई भेटेको थिएँ, आऊ भन्नुभएको छ, अहिले फेरि पैसा पनि छैन।
मिसलाई कहाँ भेटेको तिमीले?
मैले हेड टिचरलाई पनि भेटेँ, आऊ भन्नुभएको थियो, अनि पैसा नगरेर गएको पनि छैन।
आज के अब आज के बिक्री गर्ने हो? आज अमलै बिक्री गर्ने हो कि?
आमालाई
अमलै हो। किन अरू 600-700 हुन्छ?
चाहिँ हुन्छ।
पैसा गर्न सक्छौ राम्रोसँग? हिसाब गर्न आउँछ?
20को नोट 5वटा भयो भने 100 हुन्छ।
छोरीलाई विद्यालय पठाउन नसकेको पीडा आमालाई छँदैछ, तर पनि उनीले छोरीले त्यति राम्रोसँग बोलेको सुन्दा उनी हाम्रा अगाडि आँसु झारिन्। छोरीलाई विद्यालय पठाउने उनको रहर छ, तर लामो समयको लकडाउनका कारण अहिले परिस्थिति सहज छैन। कास्कीको लुम्लेमा जन्मिएकी स्मारिकाले अहिलेसम्म आफ्नो बुबालाई भेटेकी छैनन्। उनी जन्मेको एक महिना नहुँदै उनका बाबा त्यहाँबाट कता गए गए बेपत्ता भएको उनीहरूले बताउँछन्। अहिलेसम्म पनि उनीहरूको परिवारमा उनका बाबा सम्पर्कमा आउन सकेका छैनन्। उनीहरूलाई छाडेर उनका बाबा कता गए गए। उनकी आमालाई त्यो पीडा छँदैछ। उनीलाई विद्यालय पठाउन नसक्नु अर्को पीडा छ। बेला बेलामा उनीहरूलाई अन्य समस्या पनि पर्ने गर्छन्। कहिले बन्द हडताल हुन्छ त कहिले नगरपालिकाले उनीहरूले बेच्न राखेको सामग्री नै फालिदिन्छ। नेपाल बन्दको बेलामा आमा छोरी पृथ्वी चोकमा आएका थिए। छोरीले अमला बेचिरहेकी थिइन् भने आमा हेरिरहेकी थिइन्। आमाले ऐपछिका जस्तो मानिसको भिड नहुने भएकाले सुन्तला बेच्न नराखेको बताउँछिन्।
ए, आज नानीले मात्रै बेचेको?
अन्य समय उनकी आमाले पनि सुन्तला बेच्छिन् पृथ्वी चोकमा बसेर।
बिहान कति बजी आएर बेच्नुभयो?
खाना नखाइकन कि खाएर?
खाना खाएर 8 बजीतिर।
खाना खाएर आएको? दिउँसोभरि यहीँ बेचेर बस्नुहुन्छ तपाईँहरू?
भ्याएपछि अनि जाने, कहिले भ्याइन्छ कहिले नगरपालिकाले टाइट गरेर।
नगरपालिकाले पनि खोज्छ कहिले कहिले?
प्लास्टिकमा बेच्दा नि च्यातेरै फालिदिन्छ।
है, कहाँ बस्नुहुन्छ नि यहाँ?
अमरसिंह
कति समय भयो यस्तो बेच्न लाग्यो तपाईँहरूले?
पोहोरबाट।
अनि नानीले चाहिँ
यसले नि पोहोरबाटै हो।
मैले नि पोहोर
स्कुल नगइकन बेच्छन्?
होइन, पोहोर त शनिबार शनिबार आउँथ्यो। अनि अहिले त अब यो पोहोर लकडाउन भयो नि त कोरोनाले गर्दा, अनि त्यही भएर अब वैशाखबाटै, पोहोर वैशाखबाटै स्कुल भएन, पछि खुल्यो। अनि अब एकैचोटि वैशाखबाट हालिदिने भनेर।
पोखराको पृथ्वी चोक, पृथ्वी चोकमा पोखराबाट लामो दूरीका तथा छोटो दूरीका गाडीहरू त्यहाँ भेटिन्छन्। पृथ्वी चोक व्यस्त सडक हो। व्यस्त सडकमै बसेर यिनीहरूले व्यापार गर्दै आएका छन्। स्मारिका बस आउने बित्तिकै बसभित्र जान्छन् र सुन्तला अमला देखाउँदै अमला किन्नुहोस्, अमला किन्नुहोस् भन्दै ग्राहकसँग बसमा उक्लिन्छन्। कतिपयले त उनका अमला देखेर, उनको यो कामलाई देखेर धेरैले किनिदिने गर्छन्, कतिले भने उनका अमला किन्दैनन्। तर उनी एकपछि अर्को बस खोज्दै उनी बसभित्र जान्छन् र ग्राहकलाई उनीले अमला किन्नुहोस् भन्न भने छोड्दिनन्।
डिओ ए त्यो रे ए के अरे के भन्छ त्यसलाई टिभीएस। त्यही त, त्यसको रिसेल भ्यालु के कति हुन्छ त्यो बुझ्नु पऱ्यो कि। त्यो त टायर उठ्न सक्छ थाहा छैन।
दिदी
नयाँ मोडल बाइक हो त्यो। त्यो 17बाट 17-18 मोडलको थियो। बल्ल नयाँ नयाँ लन्चिङ हो कि त्यो बाइक त। नभए भोलि पोखरा आउने हो त एकचोटि? आउनु नि त।
पैसा चाहिँ के छ?
तिमीले अस्ति त्यो बाबुराम भट्टराईलाई चिने? त्यो अमला बेच्न जाँदा तिमी बाबुराम भट्टराईलाई त्यहाँ नेताहरू नि आएको थियो नि, देखेको थियो तिमीले नेताहरूलाई?
अन्त त म त्यहीँ बेचिरहेको थिएँ।
के भन्छ तिमीले यति सानो उमेरमा त्यसरी बेच्न हिँड्दाखेरि केही भनेन भन्दैन अरूले? केही भन्दैन, केही सोध्दैन?
स्कुल जाऊ भन्छ, पैसै हुँदैन।
स्कुल जानलाई पैसा हुँदैन।
अब यो साल अम्बालाई बेचेर अनि अर्को सालदेखि चाहिँ
दिनमा कति डोका जति बेच्न सकिन्छ अमला? एक दुई डोका कि
4-5 किलो,
5 डोका जति?
होइन 4-5 किलो।
4-5 किलो। ए,
त्यो बेच्दाखेरि नि कहिले कहिले आँखा लगाइदिएर हो कि आजकल त व्यापारै हुँदैन।
पहिला कति हुन्थ्यो सुरु?
के कति पनि हुँदैन, डोको मात्र टुपुक्क उठेर फाइदै हुँदैन। डोकोमा मन्डीमा दिनुपर्छ डोकोको, अनि फेरि हाल्ने पैसा हुन्न, अनि उधारो ल्याएर फेरि डोको उठाएर दिन्छ।
काजी पोखरी बसेको पहिला?
हजुर,
काजी पोखरीमा कति समय बसियो बस्नु त्यहाँ?
त्यही 4-5 महिना बस्यो। अनि त्यहाँदेखि बुढीले निस्कि भनेर हामी त्यहाँ घरबेटीबाट निस्क्यो। अनि त्यहाँदेखि पैसै थिएन, अनि फेरि निस्केर पैसा जम्मा गरेर निस्केको। मम्मीले बालुवाको सिप टुटाएर पैसा।
लुम्लेबाट सिधै पोखरा आउनुभयो तपाईँहरू?
हजुर।
घर चाहिँ लुम्ले नै हो?
घर त होइन, यसको बाबाले मागेरै बिहा भएको हो, तर यसको बाबु उता पूर्वको रहेछ।
हजुर हजुर
अनि मेरो दिदीको आमाजी यहीँ पृथ्वीचोक बस्नुहुन्छ।
हजुर।
अनि उहाँ दिदीलाई यस्तो गाउँको सिधा दुःख पाएको केटी पायो भने बिहा गर्थे, म टुरो हो यस्तो उस्तो भनेर अनि कुरा गरेछ। अनि सिलाउन फेरि एकदम सिपालु, अनि यस्तो हातमा सिप भएकोले अब आजभोलिको केटाहरू पनि त्यस्तै हुन्छ, यस्तै उमेर गएको हातमा सिप भएकोले राम्रोसँग पाल्छन् भनेर अनि तिनीहरूले अनि त्यस्तो भनेर अनि मेरो बाबा मम्मीसँग त्यस्तो कुरा गरेर अनि बिहा गरिदिनु भयो। अनि उहाँ नुम्लेमै मेरो माइतबाट आधी घन्टा लाग्छ के।
लुम्ले कहाँनिर?
नुम्ले चिप्लेघुम्ती भन्ने ठाउँमा बस्यो, उहाँ कोठा यस्तै भाडामा बस्यो उहाँ।
हजुर।
अनि त्यही पसल गरेर बसेको थियौँ। अनि त्यहाँबाट पसल लिएर बसेँ, पसल गरेर त्यहीँ भाडामा बसेको थियौँ। अनि यो नानी जन्मेको एक महिनामै अनि त्यसरी हिँड्यो। अनि ऋण थियो त्यति बेला पनि, ब्याङ्कको लोन थियो त्यति बेला 3-4 लाख रुपियाँ थियो। अनि यो जन्मेको एक महिनामा छोडेर हिँडेको।
ए यो नानी जन्मिँदै छोडेर हिँड्ने।
अनि ब्याङ्कको लोन थियो। अनि
अनि यो नानीलाई हुर्काउँदै ब्याङ्कको लोन तिर्न थाल्नुभयो,
हजुर, अनि त्यहाँपछि म अनि ब्याङ्कको लोनको मान्छेहरूले खोजेँ। अनि त्यो त्यहाँको मैले कोठाको सामान केही ल्याएन, सबै त्यहीँ छोडेर म हजुर, अनि सबै त्यहीँ छोडिदिएर अनि म राति राति त्यहाँबाट पानी परेको थियो।
पैसा तिर्नु पर्यो।
अनि छोरी बोकेर अनि म हिँडेँ। अनि मेरो ठुलो दिदीको घर त धम्पुस हो। अनि त्यहाँ धम्पुसमा गएर अनि होटलमा अनि त्यहीँ दिदीको घरमा 1-2 महिना बसेँ। अनि दिदीको घरमा 1-2 महिना बसेर अनि त्यहीँ होटलमा काम गरेँ। खाना लाउन दिएर महिनाको 5000 दिन्थेँ। अनि त्यो होटलमा काम गरेर अनि आधी ऋण चाहिँ मैले तिरेँ, अनि आधी चाहिँ कान्छी दाइले तिरिदिनु भयो, माइतको दाइले। अनि त्यहाँपछि अनि नानी अनि 3 वर्ष 2.5 वर्ष बसेँ। अनि म यता पोखरातिर झरेँ। अनि पोखरा झरेर अनि ज्यामी काम गरेर अनि गरेको।
अहिले पनि उहाँ सम्पर्कमा हुनुहुन्न?
त्यति बेला उसको र मेरो सादै थियो मोबाइल त एक घन्टा थियो, अनि सादा मोबाइल थियो। अनि त्यसरी हिँड्ने बेलामा चाहिँ मोबाइलै घर छोडेर हिँडिदिने, अनि घरमा बस्दा जस्तो कपडा लगायो त्यस्तै कपडासँग हिँडिदिन्थ्यो कि। अनि यो जन्मेको एक महिनामा त्यसरी हिँडेको। अनि म कति ठाउँमा खोज्न हिँडेँ, कति पुलिसलाई रिपोर्ट गरेँ, कति उ गरेँ। अनि पछि भेटिएन। पछि 6 महिनामा आयो एकैचोटि। अनि 6 महिनामा एकैचोटि आएपछि अनि मैले त्यहाँ जिपर्का लिएर आएँ। मैले मेरो छोरी म जसरी पनि पाल्छु, तर त्यो ऋण तिर्दे तैँले, मलाई भोलि कसैले पनि यति दिन्छ भनेर मलाई यसरी लुक्दै हिँड्नु नपरोस्, तैँले ऋण तिर्दै म मेरो छोरी म जसरी पनि पाल्छु भनेर भने। अनि अब राम्रो गर्छु, मलाई डिभोर्स they, बरु मलाई खाली पेपरमा साइन गर्दै, म 1 रुपियाँ चाहिन्न तेरो मलाई, म छोरी जसरी पनि पाल्छु, तर त्यो ऋण तैँले तिर्दे, तैँले लगाएको ऋण तिर्दे, मैले यत्रो छोरीसँग ऋण तिर्न सक्दिनँ भनेर भनेको। अब राम्रो गर्छु म, त्यसरी हिँड्दिनँ भनेर भन्यो। अनि त्यहाँपछि फेरि त्यहाँबाट फेरि अनि ह्याङजा आएर बस्यौँ। अनि ह्याङजा आएर बसेर फेरि अनि उहाँ नारायणघाटमा मेरो ठुली आमा छन्, उहाँ जामिन भनेर भन्यो मलाई। अनि म जान्न, तँसँग त म जान्न, भोलि लगेर मलाई फेरि बेचिदिस् भने, म त जान्न भनेर भने। अनि तैँले यस्तै मेरो कुरा विश्वास गर्दिनँ त तँलाई मैले नभनिकन हिँड्छु भनेर भन्यो। अनि त्यहाँबाट ह्याङजा बस्दाखेरि फेरि नारायणघाट लिएर गयो। नारायणघाट लिएर गएर अनि आफूले फेरि अर्काको टेलरमा काम गर्यो। अनि अर्काको टेलरमा काम गर्यो उसले चाहिँ। अनि म चाहिँ त्यत्तिकै बस्थेँ। अनि मैले फेरि केही काम खोज्दा नि दिन्थेन, यो साह्रै चकचके थिएँ, यो देखेर कसैले पनि काम दिन्थेनन् मलाई। यस्तो चकचके बच्चासँग के काम गर्ने भनेर। अनि कति काम खोज्दै हिँडेँ मैले, कतै काम पाएन त्यो नारायणघाटमा। अनि पछि त्यो एक महिना जति अर्काको टेलरमा काम गर्यो। अनि त्यहाँपछि फेरि विदेश जान्छु म त, मेरो भिसा आयो भनेर भन्यो। अनि त्यसलाई फेरि यस्तो पढे लेखेको चाहिँ होइन, यस्तो फोन नम्बर मुखाखर भन्न आउँथेन कि, अब मेरो अगाडि नाटक गरेको भए त के जानौँ है त्यस्तो भन्थ्यो। अनि तँलाई घरकै नम्बर त तँलाई मुखाखर नआउने मान्छेलाई कसले फोन गर्यो भिसा आयो भनेर मेरो अगाडि फोन गर्नु त भनेर भन्दाखेरि त्यति बेला पनि झगडा गर्यो। अनि त्यहाँबाट पनि अनि हामी आमा छोरीलाई त्यहीँ नारायणघाटमा छोडिदिएर हिँड्यो, अर्काकोमा ठाउँमा गएर बस्यो। अनि मैले केही काम पाएन। अनि त्यो पछि त्यहीँको त्यो चौधरी दिदीहरूले मलाई एउटा घरमा काम लगाइदिनु भयो। अनि त्यहाँ महिनाको 3000 दिन्थे मलाई। अनि कोठा भाडा 2600 थियो त्यहाँ। अनि महिनाको मलाई 3000 दिन्थे। अनि त्यहाँ एक महिना जति त्यो घरमा काम गरेँ। अनि म यतै पोखरातिर आएर बसेको,
नारायणघाट पनि छोडिदिए।
उहाँबाट पनि छोडेर हिँडेको।
अनि पुलिसकोमा जाँदा पुलिसले के गर्यो दिदी?
पुलिस त म अनि कति त्यति बेला त त्यहाँ उतै कास्की नाउडेरामा चौकीमा आएर फोटाहरू बुझाएको हो, यो मान्छेले यस्तो यस्तो भयो भनेर।
हजुर।
अनि छोरीको जन्म दर्ता पनि भएन, जन्म दर्ता पनि। अनि म अनि परारको साल फेरि म विदेश जान्छु भने के हजुर।
तपाईँले आफैले?
अनि म यहाँ काम गरेर पनि त्यस्तै हुने, जति काम गरे नपुग्ने। अनि अब छोरी यो पहिला सानोमा धेरै बिरामी हुन्थ्यो, अनि म विदेश जान्छु भनेर लाएँ। अनि विदेश जान्छु भनेर गर्दाखेरि पनि यसलाई मैले राख्ने ठाउँै कहीँ पाएन। अनि यसलाई मैले राख्ने ठाउँै नपाएर म नगएको। मेरो कोठाको सामान उहाँको एउटा दिदीकोमा उहाँ छिन्डाएर लगेर राखेको थिएँ विदेश जान्छु भनेर। अनि यसलाई कसैले राख्ने ठाउँ पाएन। अनि के अरे उसमा होस्टेल राखेर जान पनि फेरि भेट्न आउने मान्छे त्यस्तो चाहिँदो रहेछ, त्यस्तो नभए नराखिदिनु रहेछ। अनि त्यहाँबाट अनि म फेरि अनि बसेको।
मान्छे अहिले जन्मदर्ता छैन यिनको?
जन्मदर्ता त मेरो माइतबाटै बनाइदिए यसको।
ए हो।
उहाँ त मेरो माइतमा त सबैलाई थाहा छ नि त, यो जन्मिन बित्तिकै यसरी बाउ बेपत्ता भएको भनेर। अनि मेरो पहिल्यै बिहा नहुँदा बुवाले मेरो नागरिकता बनाइदिनु भएको थियो, अनि मेरै नागरिकताबाट जन्मदर्ता बनाइदियो।
उहाँको घर एकचोटि जानुहुन्न तपाईँ श्रीमानको घरमा?
अह, मलाई घर लैजानु घर लैजानु भन्दाखेरि कहिल्यै पनि लगेन, दसैँमा जाने अर्को साल जाने भनेर भन्थ्यो। अनि पछि त्यसरी नै हिँड्यो।
सँगै तपाईँ सँगै लिएर हिँड्नुहुन्छ। बिचरा पढ्न मन छ होला यिनलाई है।
यो स्कुल त बेसरी जान खोज्छु। अनि अब यो लकडाउनले गर्दाखेरि अब अहिले त्यस्तै भयो। अनि अब वैशाखदेखिबाट नै पठाउने भनेर।
तिमी जाने वैशाखदेखि स्कुल जाने हो? स्कुल गएर कति पढ्ने हो कि साथीहरूलाई भेट्ने हो कि के गर्नु मन छ?
पढ्ने
पढ्ने हो। पढेर के ठुलो भएर के विषय पढ्न मन छ नि तिमीलाई?
ठुलो भएर जब गर्ने
जब गर्न मन छ? कस्तो जब गर्न मन छ नि?
जस्तो
हो,
ब्याङ्क।
ब्याङ्कमा? ब्याङ्कमा जागिर गर्नु मन छ तिमीलाई?
हजुर,
किन ब्याङ्कमा जागिर चाहिँ किन?
त्यहाँ धेरै पाउँछ स्यालेरी।
त्यहाँ धेरै पैसा हुन्छ?
हजुर,
धेरै पैसा भएपछि के गर्ने नि? अनि
मम्मीलाई पाल्ने।
मम्मीलाई पाल्ने? अनि बाबालाई खोज्ने कि नखोज्ने?
जति खोजे पनि भेटाउँदै भेटाउँदैन। अस्ति युट्युबमा हेर्नुभयो रहेछ मामाले, अनि रक्सी आएर जार खाएर एउटा केटीसँग बसेको थियो अरे। अनि त्यस्तो देखेको अरे मामाले। अनि त्यहाँदेखि मलाई त केही पनि हुन्न,
है, तिमी बाबालाई देखेछौ? याद छ बाबाको? अनुहार याद छ बाबाको?
देखेको छैन मैले देखेकै छैन।
आज पनि अमला बेच्न जाने अब?
हजुर,
ढिलो भइसक्यो कि भएको छैन?
भएको छैन।
कति बजी जाने सधैँ?
त्यही 10-9 बजे जान्थ्यो,
10 बजे?
कहिले ढिलो भयो भने 11 बजे पनि जान्थ्यो।
मम्मीसँग सँगसँगै जान्छौ कि मम्मीलाई पहिला पठाएर पछि पछि तिमी पनि जाने गर्छौ?
हामी मम्मीसँग सँगै जान्छु।
मम्मीसँगै जान्छौ जहिले नि? अमला बेचेको पैसाले ल्याएर यहाँ के गर्ने?
ल्याएर कोठा भाडा तिर्ने, रासन भर्ने, ग्यास भर्ने, सामान ल्याउने अनि कपडा किन्ने।
कपडा किन्ने हो?
जाडोमा
कस्तो कपडा किन्नु मन छ नि?
लाउने तातो कपडा।
जाडोमा लाउने कपडा तातो। साथीहरू स्कुल गएका छन्, तिमीलाई स्कुल नजाँदा कस्तो लाग्छ त?
नराम्रो लाग्छ, नराम्रो लाग्छ।
नरमाइलो लाग्छ?
जान त मन लाग्छ तर पैसै छैन। पैसा नभएर अहिले यो साल म टस भयो। अब एकैचोटि वैशाखदेखि ब्याङ्कबाट पैसा निकालेर मलाई बेचेको पैसा पनि गरेर जाने भन्नुभएको छ मम्मीले।
ब्याङ्कमा अमला बेचेको पैसा राखेको छौ तिमीले?
हजुर,
तिम्रो अमला सबैले किनिदिन्छन् कि त्यत्तिकै होइन भए पनि भन्छन् नि किन्न जाँदा बेच्न जाँदाखेरि चाहिँ?
कोही कोहीले किन्छन्, कोही कोहीले त किन्दैन।
कोही कोहीले किन्दैनन्, के भन्छन् नि कोहीले?
कहिले मसँग पैसा छैन, स्कुल जाने हो कि अमला बेच्ने हो भन्छन्।
धेरै जसोले त्यही भन्छन्, स्कुल जाने कि अमला बेच्ने भन्छन्। अनि त्यस्तो भन्दा तिमीलाई कस्तो लाग्छ त नि?
नराम्रो लाग्छ, नराम्रो लाग्छ।
नरमाइलो लाग्छ?
अब आज अमला बेच्न जाने हो? अब
हजुर, खाना पकाएर जाने हो।
खाना पाकिसक्यो?
पाकेको छैन,
कसले पकायो खाना?
पाके होइन
पाकेको छैन? कसले बनाउँछ नि खाना?
मम्मीले।
मम्मीले बनाउनुहुन्छ। मम्मीलाई तिमीले पनि सहयोग गर्छ खाना बनाउँदा? अनि तपाईँले विवाह गर्दाखेरि तपाईँको श्रीमान पूर्वको भन्ने थाहा थिएन दिदी त्यति बेला?
थाहा थिएन त्यति बेला त बागलुङ घर हो, त्यो दिदीहरूसँग भनेको रे मेरो घर बागलुङ हो, म सानै हुँदा बुवा मम्मी बित्नुभयो अनि गाउँमा दुःखले गर्दा बुवा मम्मीले सानैमा बिहा गरिदिनु भएको, बुढीले छोडेर पहिला गयो कि भनेछ। अनि त्यही भएर त्यो दिदीहरू त अब आफू जस्तै सोचेर अनि अब यस्तै दुःख पाएको हातमा सिप भएको मान्छेले पाल्छ, आजभोलिको जमानामा यस्तै दुःख पाएको हेर्नुपर्छ भनेर अनि त्यसरी बुवा मम्मीसँग, बुवा मम्मीलाई नि यहीँ पोखरा बोलाएर, मलाई थाहा पनि थिएन, बुवा मम्मीलाई यहीँ पोखरा बोलाएर अनि बुवा मम्मीसँग कुरा भएर अनि त्यहाँबाट अनि बिहा गरिदिनु भएको।
हजुर,
तपाईँको अहिले डिभोर्स त भएको छैन?
भएको छैन।
भेटेकै छैन। अस्ति नै यहीँ पोखराको दिदीको छोराहरूले युट्युबमा देखेको थिए अरे, काठमाडौँमा कताको आइमाई हो, त्यो आइमाई पनि ऊ पनि रक्सीले झ्याप भएर अनि पुलिसले समातेको थियो अरे। अनि त्यस्तो देखेको थियौँ दिदी हामीले त्यसलाई भनेर भन्थे के त्यो भाइहरूले।
अनि तपाईँले राम्रोसँग घर पूर्व पश्चिम थाहा नपाइकन अनि त्यत्तिकै विवाह गरिदिनु भयो बुवा मम्मीको करले कि?
पोहोर पोहोर करले भन्दा पनि अब बागलुङ नै हो घर। अनि बिहा गरेपछि यता 1-2 वर्ष यता पोखरा बसेर अनि उतै जाने भनेर भनेको थियो त्यति बेला। अनि बिहा गरेको 3 महिना जति यहीँ पोखरा बस्यौँ। अनि यहाँ पछि अनि उहाँ नुम्लेमा पनि चल्छ होला है टेलर त भनेर, अनि नुम्लेमा पनि टेलर चल्छ होला भनेर अनि फेरि उहाँ गएर पसल गरेर त्यसरी बस्यौँ। अनि त्यहाँ बस्दाखेरि अनि ब्याङ्कबाट लोन निकालेर अनि कपडा हाल्ने भनेर ब्याङ्कबाट लोन निकाल्यो। अनि ब्याङ्कबाट लोन निकाल्ने अनि अब यहाँ यता पोखरा आउने, अनि म पनि जान्छु पोखरा भन्दा कहिल्यै मलाई लिएर आउँथेन,
सँगै हिँड्नै नमान्ने।
कहिले नि मलाई लिएर आउँथेन। अनि आफू मात्रै आउँथ्यो। बिहान बिहानै खानै नखाइकन आएको मान्छे बेलुका 8-9 बजे घर जान्थ्यो। अनि अब पैसा लिएर आएपछि त सामान लिनलाई म त पैसाले ल्यायो होला भन्ने सोध्थेँ नि त। अनि यहाँ पोखराबाट त्यत्रो त्यो पैसा कहाँ के गरेको खोइ, यहाँ पोखराबाट 2टा 3टा पसलबाट कपडा खालि बाँकी लिएर जाँदो रहेछ। अनि पछि त्यो हिँडेपछि अनि ब्याङ्कको मान्छेहरू पनि के अरे त्यो कपडाको पसलको मान्छेहरू पनि वहीँ खोज्दै गए। अनि मैले त्यो व्यापार नभएको पैसा के अरे त्यो कपडाहरू जति फिर्ता दिएँ। अनि अब मैले त सधैँ पैसा दिएर पठाउँथेँ, अब मलाई थाहा छैन, म मेरो छोरी सानो छ, मैले त तिर्न सक्दिनँ, तपाईँहरूले त्यत्रो त्यत्रो पनि तपाईँहरूले किन बाँकी दिने त नि नचिनेको मान्छेलाई भनेर भनेँ मैले तिनीहरूलाई। त्यो उताबाट चाहिँ पैसा लिएर आउने, सामान लिएर जान्छु भनेर, अनि यहाँ यता पोखराबाट पसलबाट चाहिँ बाँकी लिएर जाने के, त्यस्तो गरेर ऋण लगाइदिएको।
यहाँ पनि बाँकी लिएर जानुहुँदो रहेछ। ए, भनेपछि विवाह गर्दाखेरि अलिक नबुझिकन विवाह गरेको भएर अलि अप्ठ्यारो भयो भन्ने हो है।
हजुर।
ए,
अनि घर जाऊँ त नि एकचोटि घरको मान्छेहरू पनि अब बुवा मम्मी नभए नि अरू आफन्तहरू चिन्न पर्यो भनेर भन्दाखेरि अब अर्को साल जाने हो भनेर भनेको थियो। अनि यो सालमा अर्को साल जाने हो भनेर भनेको, यो सालमै त्यसरी हिँडेको।
कति वर्ष भयो उहाँ हिँडेको चाहिँ?
त्यो हिँडेको त यो छोरी नौकीलाई 9 वर्षै भयो।
ए है, बिचमा एकपटक भेट भयो अनि भेट भएकै छैन।
त्यही यो जन्मेको 1 महिनामा गयो, हराएपछि 6 महिनामा त्यही एकचोटि आएको हो। अनि त्यहाँबाट फेरि हिँडेको हिँडेको हिँडेको, त्यहाँबाट अनि भेटे छैन।
यहाँ त त्यत्रो सामान छ, यहाँ पनि छ।
नगर न, चार्ज हुन दियो कि नगर।
भनेपछि अब नानुलाई चाहिँ पढाउने हो अलिक पछि कि अब यसरी नै अमला चाहिँ बेच्ने, अब अरू बेच्नको लागि लिएर हिँड्ने?
होइन, अब यही वैशाखबाट चाहिँ अब स्कुल पठाउने हो, म चाहिँ काममा जाने। अनि यसलाई
तपाईँ चाहिँ कहाँबाट खरिद गर्नुहुन्छ यी सामग्रीहरू चाहिँ बेच्ने? तपाईँ फल के बेच्नुहुन्छ तपाईँ?
मैले सुन्तला।
सुन्तला बेच्नुहुन्छ?
हजुर।
सिजन अनुसारको बेच्नुहुन्छ कि
होइन, म त कहिले कामतिर जान्छु, अनि यही सुन्तलाको सिजनमा मात्रै हो, ज्यामी काममा।
काम भन्नाले कस्तो काम? ज्यामी काममा जानुहुन्छ।
हजुर।
ए, अहिले चाहिँ सुन्तला बेच्नु भयो यतिखेर चाहिँ।
हजुर,
ए, कहाँबाट खरिद गर्नुहुन्छ नि सुन्तला?
त्यही मन्डीबाट।
मन्डीबाट खरिद गर्नुहुन्छ।
हजुर।
ए, भनेपछि जीविकोपार्जन गर्न समस्या छ अहिले तपाईँलाई दैनिक चलाउन।
हजुर।
गाह्रो भएको छ, श्रीमान पनि हुनुहुन्न साथमा, छोरीलाई पनि पाल्नु पऱ्यो, आफू पनि पाल्नु पऱ्यो है।
हजुर।
हजुर।
पुग्छ अहिले तपाईँहरूले त्यसो गर्दा पुगेको छ कि गाह्रो भयो, कस्तो भएको छ?
गाह्रै भएको छ, गाह्रै भएको छ।
गाह्रो भएको छ? चामल छ यहाँ खाने?
छ हिजो ल्याएको अहिले, हिजो ल्याएको हो, उधारो ल्याएको चामल एक बोरा ल्याएको।
कति ल्याएको नि? उधारो ल्याएको?
दोकानमा नि ऋण तिर्नु छ, अब त्यो तिर्ने पैसा बनाएर नि तिर्ने हो।
ऋण भनेको के हो थाहा छ?
त्यसो सब ऋण भनेको पैसा तिर्ने, पैसा सापट्टि लिएपछि तिर्नुपर्छ।
के हो ऋण भनेको? पैसा तिर्ने हो। ए, तिमी यस्तो पनि सिकिसके हौ? कसले सिकायो कि आफै सिकेको नि?
सिकेको, आफै सिकेको हजुर।
आफै सिकेको। ए, कति छन् दोकानमा ऋण तिर्नुपर्ने?
यहाँ छ अनि मासु पसलमा छ। मासु पसलमा त त्यही उसले गर्दा गएको, मासु पसलमा र यहाँ छ। अनि त्यति हो। अनि घरमा रासन लाउन पर्यो,
तिमीले अब यसपालि तातो कपडा किन्ने हो कि होइन? न्यानो कपडा किन्ने हो?
किन्ने हो पैसा बनाउने।
कहिले किन्ने हो नि?
पहिला रिङहरू तिरेर रासन पानी खाने भुसहरू ल्याउने, अनि बल्ल पैसा रह्यो भने किन्ने। मम्मीलाई र मलाई
मम्मीलाई पनि किन्ने हो? तिमीले किनिदिने मम्मीलाई? किनिदिनु मन छ? कस्तो कपडा किनिदिनु मन छ मम्मीलाई?
तातो
तातो कपडा किनिदिनु मन छ। किताबहरू कहाँ छन् त नि अहिले? किताब कापी छन् यहाँ?
किताब कापी मात्र छ, किताब त छैन, किनेकै छैन।
हो, किताब त अहिले दिन्न र स्कुलमै दिन्छन् किताब त।
स्कुल त दिँदैन हाम्रो त, त्यस्तो छैन, आफै किन्नुपर्छ। 1200 1300 लाग्छ, फिस पनि 1400-1500 लाग्छ तिर्नलाई
कालिका स्कुलमा त्यो सरकारी स्कुल होइन?
हो। तर त्यहाँ त त्यस्तो हो छैन अहिले त।
त्यस्तो छैन।
किताब नि आफै
किताबहरू सबै आफै किन्नु।
अनि बिल लर दिएपछि पैसा दिनुहुन्छ होला नि स्कुलमा? दिनुहुन्न?
दिन्नन्।
आफै दिनपर्छ, आफै पैसा दिनुपर्छ।
पोहोर पनि मैले किताब किनेँ, स्कुलमा मिल्छ किताब भनेर भन्थेँ, अनि होइन यहाँ मिल्दैन, तपाईँहरूले त्यहाँ बाहिर किन्ने अनि बिल लिएर आउनु, बिल राख्नु अनि पछि हामीले पैसा दिने हो भनेर भन्नुभयो। अनि मैले किताब किनेर त्यो बिल ल्याएर अनि यहाँ घर राखेँ। अनि पछि त्यो बिल लिएर जाँदाखेरि चाहिँ होइन नर्सरीलाई मात्रै हो दिने त भनेर भन्नुभयो। अनि त्यो बिल लिएर गएर पैसा दिनु भएन।
पैसा दिनु भएन बिल लगो।
नर्सरी क्लासकोलाई मात्रै दिने हो भनेर।
नानी त्यति बेला 2 कक्षामा पढ्थ्यो कि 3 कक्षाको किताब लाँदा दिएनन्। अहिले अनि तिमी घरमा अलिअलि पढ्छौ कि पढ्दैनौ? बिहान बेलुका पढ्छौ?
पढ्छु, ट्युसन जान्छु बेलुका,
ट्युसन जान्छौ? कहाँ जान्छौ ट्युसन?
उतै अगाडि जान्छु। किताब र कापी कलम किन्ने पैसा नै।
पोखराकी ईशानी स्मारिका अहिले अमला बेचेर स्कुल जानको लागि पैसाको जोहो गरिरहेकी छिन्। उनीलाई सहयोगको आवश्यकता देखिन्छ।